नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी महिला विकास निरीक्षकको लिखित परीक्षाको पाठ्यक्रममा आधारित भएर नमुना प्रश्न लिएर उपस्थित भएका छौँ। आजको पार्ट 1 मा चाहिँ हामीले महिला विकास निरीक्षकलाई छोटो उत्तर सोधिने प्रश्नहरू 10वटा लिएर हामी उपस्थित भएका छौँ। यी सम्पूर्ण क्वेश्चनहरूको हामीले चाहिँ एन्सर सहित दिनेछौँ। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम चाहिँ क्वेश्चन नम्बर 1 मा लैङ्गिक र लैङ्गिकता बीचको फरक उल्लेख गर्न 5 मार्क्समा सोधिएको छ। सर्वप्रथम हामीले लेख्ने भनेको लैङ्गिक र लैङ्गिकता भनेको के हो। लैङ्गिक भनेको जन्मका समयमा व्यक्तिको जैविक विशेषताका आधारमा निर्धारण गरिन्छ। यसमा शारीरिक संरचना, जनाङ्क, क्रोमोजोम र हार्मोन जस्ता पक्षहरू समावेश हुन्छन्। त्यस्तै चाहिँ लैङ्गिकता भनेको सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक पक्षहरूसँग सम्बन्धित हुन्छ। यसले व्यक्तिले आफूलाई कसरी बुझ्न र समाजले व्यक्तिलाई कसरी हेर्छ भन्ने कुरालाई जनाउँछ लैङ्गिकताले। त्यस्तै गरी लैङ्गिक र लैङ्गिकता बीचको फरकलाई हामी प्रस्तुत गरौँ, जसमा फर्स्टमा हामी लेख्नेछौँ परिभाषा। लिङ्गमा चाहिँ जैविक विशेषतामा आधारित हुन्छ, लैङ्गिकता चाहिँ सामाजिक, सांस्कृतिक र व्यक्तिगत पहिचानमा आधारित रहेको हुन्छ। त्यस्तै गरी निर्धारका कारकहरूमा लिङ्गका क्रोमोजोम, जनाङ्क र हार्मोन हुन्छ। लैङ्गिकतामा समाज, परम्परा, मूल्य र व्यक्तिगत अनुभूति चाहिँ गराइन्छ। त्यस्तै वर्गीकरण गरौँ, जसमा महिला, पुरुष, इन्टरसेक्सहरू चाहिँ लिङ्गमा रहेको हुन्छ र लैङ्गिकतामा महिला, पुरुष, तेस्रो लिङ्ग, गैरलिङ्गीहरू रहेका हुन्छ। स्थायित्वमा लिङ्गमा चाहिँ प्राय जन्मदेखि स्थिर हुन्छ भने लैङ्गिकतामा समय र परिस्थिति अनुसार परिवर्तनशील हुन्छ। त्यस्तै चाहिँ समाजको दृष्टिकोणले लैङ्गिक भनेको जैविक र स्थायी मानिने हो भने लैङ्गिकतामा भूमिकाका आधारित समय र स्थान अनुसार चाहिँ यो फरक पर्ने गर्छ। पहिचानको आधारमा हेर्दा लैङ्गिक शरीरको भौतिक संरचना हो भने लैङ्गिकता व्यक्तिको आन्तरिक अनुभूति र समाजमा स्थान राख्ने हो। त्यस्तै चाहिँ सम्बन्धित पक्षलाई हेर्दा लैङ्गिकको प्रजनन क्षमता र जैविक संरचनासँग सम्बन्धित हुन्छ भने व्यवहार, भूमिका र सांस्कृतिक अपेक्षासँग सम्बन्धित चाहिँ लैङ्गिकता रहेको हुन्छ। उदाहरणको रूपमा लैङ्गिकमा चाहिँ एक व्यक्तिको लिङ्ग महिला हुन सक्छ र लैङ्गिकतामा उनीहरूको लैङ्गिकता ट्रान्सजेन्डर पुरुषका रूपमा जनाउन सक्छ। यो नै थियो लैङ्गिक र लैङ्गिकता बीचको फरक। त्यस्तै अर्को प्रश्नको रूपमा नेपालमा महिलाहरूको स्थितिबारे दर्शाउनुहोस्। यसको उत्तर चाहिँ नेपालमा महिलाहरूको स्थिति आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक पक्षमा फरक फरक छ। विगतका तुलनात्मक रूपमा महिलाहरूले धेरै चुनौतीहरूको सामना गर्नुपर्ने भए पनि हालका वर्षमा सुधारका सङ्केत देखिएका छन्। तल विभिन्न पक्षका आधारमा नेपालका महिलाहरूको स्थिति बुँदागत रूपमा प्रस्तुत गरिएको छ। यसरी नै तपाईहरू परीक्षामा चाहिँ लेख्नुहोला। बुँदा नम्बर 1 मा चाहिँ सामाजिक स्थिति। महिलालाई अझै पनि धेरैजसो परम्परागत भूमिकाहरूमा सीमित गरिन्छ। दाइजो प्रथा, छाउपडी प्रथा, छोरीलाई दोस्रो दर्जाको नारीका रूपमा हेर्ने संस्कार अझै पनि कतिपय ग्रामीण क्षेत्रमा प्रचलित छ। सहरी क्षेत्रमा लैङ्गिक समानताका लागि सचेतना बढेको छ। त्यस्तै गरी शैक्षिक स्थितिका रूपमा महिलाहरूको साक्षरता दर पुरुषको भन्दा कम छ। महिला करिब 66% छ भने पुरुष करिब 87% रहेको छ। ग्रामीण क्षेत्रमा छोरीहरूको विद्यालयमा पहुँच कम छ र विशेष गरी माध्यम र उच्च शिक्षा चाहिँ कम रहेको देखिन्छ। त्यस्तै बुँदा नम्बर 3 मा आर्थिक स्थिति, जसमा अधिकांश महिलाहरू अनौपचारिक क्षेत्रमा कार्यरत छन् र न्यूनतम ज्यालामा निर्भर छन्। सम्पत्ति अधिकार पुरुषको तुलनामा निकै कम छ। यो चाहिँ आर्थिक स्थिति। त्यस्तै गरी स्वास्थ्य स्थितिमा मातृ मृत्यु दर कमी आए पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा सहज उपलब्ध छैन। किशोरी गर्भ अवस्थामा घटना अझै पनि उच्च छन्। लैङ्गिक हिंसाका कारण महिलाहरूको मानसिक र शारीरिक स्वास्थ्यमा प्रतिकूल असर परेको छ। राजनीतिक स्थितिलाई हेर्दा स्थानीय तहमा 33% महिला सहभागी अनिवार्य छ, जसले उनीहरूको नेतृत्व क्षमता विकासमा सहयोग पुर्याएको छ। महिला मन्त्री, सांसद र मेयरहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। यो चाहिँ एउटा उपलब्धि भयो। त्यस्तै बुँदा नम्बर 6 मा चाहिँ कानुनी अधिकार, जहाँ चाहिँ महिलाहरूलाई सम्पत्ति अधिकार, बालविवाह विरुद्ध र हिंसा विरुद्ध कानुनी सुरक्षा भए पनि यसको प्रभावकारी कार्यान्वयन चाहिँ अहिलेसम्म त्यति भएको छैन। यो प्रश्न थियो नेपालमा महिलाहरूको स्थिति सम्बन्धित। अब अर्को प्रश्नको रूपमा सकारात्मक विभेद भन्नाले के बुझिन्छ? यसको उत्तर चाहिँ सकारात्मक विभेद भन्नाले ऐतिहासिक रूपमा पछाडि परेका, विभेद सहनु परेका वा अवसरबाट वञ्चित समूहहरूलाई समाजमा समानता र समावेशी स्थापित गर्न विशेष सुविधा वा प्राथमिकता प्रदान गर्ने कार्यलाई बुझाउँछ। यसले असमानताको अन्त्य गर्न र समान अवसर सुनिश्चित गर्न मद्दत गर्दछ। यसको उद्देश्य अवसर सिद्धान्त, रोजगारी वा सेवा प्रवाहमा सबैलाई समान हैसियत प्रदान गर्नु हो। कामको वर्गलाई सशक्तिकरण गर्दै समान स्तरमा ल्याउने यसको उद्देश्य रहेको छ। त्यस्तै लक्षित समूहमा जातीय, लैङ्गिक, आर्थिक वा सामाजिक रूपमा पिछडिएका वर्गहरू, महिला, दलित, आदिवासी जनजाति, अपाङ्ग भएका व्यक्ति, पिछडिएको समुदाय आदिको चाहिँ लक्षित समूहको रूपमा लिएको छ। त्यस्तै गरी प्रयोग गरिने क्षेत्रहरूमा सकारात्मक विभेदले रोजगारीमा कोटा प्रणाली, शिक्षामा छात्रवृत्ति, आरक्षण र राजनीतिमा महिलाहरूको 33% आरक्षण दिने प्रावधान चाहिँ बढ्यो। त्यस्तै गरी अर्को प्रश्नको रूपमा महिला सशक्तिकरणको अर्थ लेख्नुहोस्। यो पनि 5 अङ्कमा सोधिएको थियो। यसको उत्तर चाहिँ महिला सशक्तिकरण भन्नाले महिलाहरूलाई आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक र कानुनी रूपले सशक्त बनाउने प्रक्रिया हो, जसले उनीहरूलाई आत्मनिर्भर, आत्मविश्वासी र आफ्ना अधिकारहरूको रक्षा गर्न सक्षम बनाउँछ। यसले महिलाहरूलाई निर्णय गर्ने अधिकार, समान अवसर र समाजमा गरिमापूर्ण जीवन बिताउने क्षमतालाई प्रदान गर्ने काम गर्छ। महिला सशक्तिकरणका मुख्य पक्षहरू अन्तर्गत महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, रोजगारी, उद्यमशीलता र सम्पत्ति स्वामित्वमा समान अवसर प्रदान गर्ने, महिलालाई गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने, शिक्षाद्वारा उनीहरूको ज्ञान र सिप वृद्धि गर्ने, लैङ्गिक विभेद, छुवाछुत वा सामाजिक कुरीतिहरू अन्त्य गर्ने, महिलाहरूलाई समाजमा समान सम्मान र अवसर प्रदान गर्ने काम पनि चाहिँ महिला सशक्तिकरणले गर्दछ। हामीले चाहिँ धेरै ठुलो एन्सरहरू दिएका छौँ, किनभने कहिलेकाहीँ 5 मार्कको प्रश्न पनि 10 मार्कमा सोध्ने गर्छ, त्यसैले हामी लामो प्रश्नहरूको उत्तर दिएका छौँ। त्यस्तै गरी महिला सशक्तिकरणको महत्त्वलाई हेरौँ। समाजमा समानता र न्याय स्थापना गर्ने, पारिवारिक र सामाजिक विकास गर्ने, महिलाको आर्थिक सामाजिक योगदानबाट देशको समृद्धि गर्ने, महिलामाथि हुने हिंसा र विभेदको अन्त्य गर्ने, लैङ्गिक समानता सुनिश्चित गर्ने, मनोबल र आत्मसम्मानको वृद्धि गर्ने, सामाजिक र सांस्कृतिक परिवर्तन, कुप्रथाहरूको अन्त्य गर्ने काम पनि महिला सशक्तिकरणबाट नै हुन्छ। त्यस्तै अब हेरौँ अर्को प्रश्न, लैङ्गिकतामा आधारित हिंसा भन्नाले के बुझ्नुहुन्छ? यसको उत्तर चाहिँ लैङ्गिकतामा आधारित हिंसा भन्नाले व्यक्तिको लिङ्ग, लैङ्गिकता वा सामाजिक रूपमा निर्धारित लैङ्गिक भूमिकाका आधारमा गरिने कुनै पनि प्रकारको हिंसा वा दुर्व्यवहारलाई बुझाउँछ। यो हिंसाले शारीरिक, मानसिक, यौनजन्य, सामाजिक वा आर्थिक क्षति पुर्याउँछ। लैङ्गिक असमानता, पितृसत्तात्मक सोच, सामाजिक कुरीतिहरूको कारणले गर्दा चाहिँ लैङ्गिकतामा आधारित हिंसाहरू हुन्छ। त्यस्तै गरी लैङ्गिकतामा आधारित हिंसाहरूको प्रकारलाई हेरौँ।
शारीरिक हिंसा जसमा कुटपिट, यातायात वा चोट पुर्याउने, यौनजन्य हिंसा जसमा जबरजस्ती यौन क्रियाकलाप, बलात्कार, यौन दुर्व्यवहार आदि गर्ने कार्य चाहिँ यौन हिंसा हो। त्यसैगरी मानसिक हिंसामा डर देखाउने, अपमान गर्ने वा मानसिक तनाव दिने कार्य हो, जस्तै गाली गलौज, धमकी दिने। आर्थिक हिंसामा चाहिँ महिलालाई आर्थिक स्रोत वा सम्पत्तिबाट वञ्चित गर्ने, जस्तै जागिर गर्न नदिने। त्यस्तै सामाजिक हिंसा भनेको सामाजिक रूपमा बहिष्कृत गर्ने, जस्तै छाउपडी प्रथा, जाति भेदभाव आदि चाहिँ सामाजिक हिंसा अन्तर्गत पर्दछ। यो चाहिँ लैङ्गिकतामा आधारित हिंसा हो। त्यस्तै प्रश्न नम्बर 6 मा चाहिँ सामाजिक परिचालन भनेको के हो? सामाजिक परिचालन भन्नाले कुनै समुदायको स्रोत, क्षमता र ऊर्जा परिचालन गरी सामाजिक, आर्थिक, सांस्कृतिक सुधार ल्याउने गरी समन्वित प्रयासलाई सामाजिक परिचालन भनेर चिनिन्छ। यसले समुदायलाई आफ्ना समस्याहरू पहिचान गर्न, समाधानका उपाय खोज्न र विकासका कार्यक्रमहरू कार्यान्वयन गर्न सक्रिय बनाउँछ। सामाजिक परिचालनका उद्देश्यहरू यस प्रकार छन्। व्यक्तिलाई सशक्त बनाउँदै समाजलाई परिवर्तन गर्न प्रेरित गर्ने, शिक्षा, स्वास्थ्य, वातावरण र रोजगारीका क्षेत्रमा सुधार गर्ने, समुदायलाई निर्णय प्रक्रिया र योजना कार्यान्वयनमा सक्षम बनाउने, दलित, महिला, जनजाति वा अपाङ्ग भएका व्यक्तिहरूलाई विकासमा समावेश गराउने काम पनि सामाजिक परिचालनका उद्देश्य रहेका छन्। त्यस्तै गरी सामाजिक परिचालनका महत्त्वहरू यस प्रकार छन्। समुदायलाई आत्मनिर्भर सशक्त बनाउँछ। विकासलाई समाजमै आधारित बनाएर दीर्घकालीन सुधार ल्याउँछ। विभाजनलाई हटाएर एकता र सहकार्यलाई प्रोत्साहन गर्छ। सीमित स्रोत साधनबाट अधिकतम फाइदा लिन सहयोग पुर्याउने काम पनि सामाजिक परिचालनकै हो। त्यस्तै गरी प्रश्न नम्बर 7, प्रजनन अधिकार भन्नाले के बुझिन्छ? प्रजनन अधिकार भन्नाले प्रत्येक व्यक्तिलाई आफ्ना प्रजनन सम्बन्धित निर्णयहरू स्वतन्त्र रूपमा गर्न पाउने अधिकारलाई बुझाउँछ। यसमा प्रजनन स्वास्थ्य, परिवार नियोजन, मातृत्व र यौनिकता सम्बन्धित अधिकारहरू समावेश हुन्छ। यो अधिकार मानव अधिकारका अभिन्न अङ्ग हो, जसले स्वास्थ्य, गरिमा, समानता र स्वतन्त्रतामा आधारित भएर प्रजनन सम्बन्धित निर्णय लिन सक्षम बनाउँछ। त्यस्तै गरी प्रजनन अधिकारका मुख्य पक्षहरू यस प्रकार छन्। व्यक्तिले सन्तान जन्माउने, नजन्माउने र कहिले जन्माउने भन्ने निर्णयमा स्वतन्त्र निर्णय गर्न पाउने अधिकार हुन्छ। त्यस्तै गरी सुरक्षित मातृत्व, परिवार नियोजन र प्रजनन सम्बन्धित सेवामा पहुँच सुनिश्चित गर्ने, प्रजनन स्वास्थ्य, यौन शिक्षा र गर्भधारण सम्बन्धी जानकारी पाउने अधिकार, महिलालाई प्रजनन निर्माणमा समान अधिकार र भूमिका, यौन हिंसा, जबरजस्ती गर्भपतन र अन्य प्रकारका हिंसाबाट संरक्षण गर्ने काम पनि प्रजनन अधिकारको हो। प्रजनन अधिकारको महत्त्व चाहिँ यस प्रकार छन्। महिलाहरूले आफ्नो शरीर सम्बन्धित निर्णय लिन स्वतन्त्र छन्। मातृत्व मृत्युदर र जन्मजात शिशुको मृत्युदर घट्छ। महिलालाई आफ्नो निर्णयमा समान अधिकार हुन्छ। बालविवाह, किशोर अवस्था र यौन हिंसा हटाउँछ। परिवार नियोजनले परिवारको आर्थिक अवस्था सुधार्न मद्दत गर्छ। यो चाहिँ प्रजनन अधिकारको महत्त्व हो। त्यस्तै गरी अब लागौँ अर्को प्रश्नतर्फ। केन्द्रित बाल कल्याण समितिमा कतिजना सदस्यहरू हुन्छ, ती कुन कुन क्षेत्रमा हुन्छ उल्लेख गर्नुहोस्। यो पनि 5 अङ्कमा सोध्ने प्रश्न हो। यसको उत्तरमा भन्दा केन्द्रीय बाल कल्याण समिति नेपालको बाल कल्याणका क्षेत्रमा कार्य गर्ने प्रमुख निकाय हो, जसको उद्देश्य बालबालिकाको अधिकार र सुरक्षा सुनिश्चित गर्नु हो। केन्द्रीय बाल कल्याण समितिको संरचना विशेष गरी विभिन्न क्षेत्रका विशेषज्ञ सदस्यहरूको समावेशबाट चाहिँ बनाइन्छ। केन्द्रीय बाल कल्याण समितिमा सदस्यहरूको सङ्ख्या र क्षेत्रहरू। केन्द्रीय बाल कल्याण समितिमा 11 जनाहरू रहेका छन्, जसमा विभिन्न क्षेत्रका विशेषज्ञहरू समावेश हुन्छ। ती यस प्रकार छन्।
जस अन्तर्गत बाल अधिकार सम्बन्धित विशेषज्ञ, शिक्षा विशेषज्ञ, स्वास्थ्य विशेषज्ञ, समाज कल्याण विशेषज्ञ, कानुनी विशेषज्ञ, मनोविज्ञान विशेषज्ञ, महिला तथा बाल हिंसा र सुरक्षा विशेषज्ञ, बाल विकास र कल्याण संस्थाका प्रतिनिधि, सार्वजनिक प्रशासनका प्रतिनिधि, बाल कल्याण सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि, धार्मिक सांस्कृतिक क्षेत्रका विशेषज्ञहरू रहेका हुन्छ। त्यस्तै गरी अर्को प्रश्नको रूपमा कस्तो कार्यलाई मानव बेचबिखन तथा ओसार पोसार गरेको मानिन्छ? सर्वप्रथम यसको उत्तर लेख्दा मानव बेचबिखन र ओसार पोसार के हो लेख्ने। मानव बेचबिखन र ओसार पोसार भन्नाले व्यक्तिलाई धोका, बल, डर, प्रलोभन वा कुनै अन्य प्रकारको दबाब मार्फत एक स्थानबाट अर्को स्थानमा लाग्नु र तिनलाई शोषणका लागि प्रयोग गर्नु हो। यसका मुख्य उद्देश्य भनेको मानवलाई बेचेर ओसार पोसार गरेको र शोषित गर्ने कार्य हो। मानव बेचबिखन र ओसार पोसारका विभिन्न स्वरूपहरू छन् जसले शोषणका विभिन्न किसिमका कार्यहरूलाई जन्म दिन्छ। त्यसपछि हामी लेख्ने कस्तो कार्यलाई मानव बेचबिखन तथा ओसार पोसार गरेको मानिन्छ भन्दाखेरि श्रमिकहरूका जबरजस्ती काममा प्रयोग गर्नका लागि विशेष गरी बाल कामकाजी शोषण गर्ने, जबरजस्ती श्रम, घर काम, कृषि आदि क्षेत्रमा प्रयोग गर्नु, महिलाहरू र बालबालिकाहरूलाई यौन दुर्व्यवहारको लागि बेच्नु, वेश्यावृत्ति, अश्लील चलचित्र र वेश्यक उद्योगमा प्रयोग गर्नु, बच्चा वा किशोरीहरूलाई विवाहित गर्ने उद्देश्यले बेच्नु, बालबालिका विवाहका लागि तिनको शोषण र व्यापार गर्नु, मानिसहरूको अङ्गहरू बेच्ने उद्देश्यले तिनीहरूलाई बेचबिखन गर्नु गर्दा मुटु, आँखा आदि अङ्गहरूको ओसार पोसार गर्ने कार्य चाहिँ मानव बेचबिखन अन्तर्गत पर्दछ। र सबभन्दा अन्तिम प्रश्न हेर्नुभन्दा अघि तपाईले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 10 चाहिँ कार्यालय व्यवस्थापनको महत्त्व उल्लेख गर्नुहोस्। सर्वप्रथम हामीले लेख्नेछौँ कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ। कार्यालय व्यवस्थापन भन्नाले कार्यालयको कार्य क्षमता र उत्पादनशीलतामा बढाउनका लागि कार्यालयका सबै स्रोत, उपकरण र जनशक्तिको प्रभावकारी योजना र समन्वय गर्ने प्रक्रियालाई बुझाउँछ। यसमा साधनहरूको व्यवस्थापन, समय व्यवस्थापन, कर्मचारीहरूको नेतृत्व र प्रशासनिक कार्यहरूको सञ्चालनमा समावेश छ। कार्यालय व्यवस्थापनका महत्त्व यस प्रकार छन्। जनावश्यक कार्य हटाउन र घटाउन, समान प्रकृतिका कार्यहरू एक आपसमा मिलाउन, कार्यालयको सेवाको प्रकृति अनुसार कार्यालयको लेआउट मिलाउन, सेवा प्रवाहलाई सहज, सरल र जनमैत्री बनाउन, कार्यालयको काममा सहजता, शीघ्रता र एकरूपता कायम गर्न, कार्यालयको अभिलेख व्यवस्थापन आधुनिक र वैज्ञानिक बनाउन, कार्यालयको उत्पादकत्व क्षमतामा अभिवृद्धि ल्याउन यसको महत्त्व रहेको छ। त्यस्तै गरी कार्यालयमा नवीन सूचना र प्रविधिको प्रयोग बढाउन, नागरिक मैत्री सेवा र सूचना प्रवाह गर्ने वातावरणको निर्माण गर्न, उपलब्ध स्रोत साधनहरूको कुशल र प्रभावकारी प्रयोग र परिचालन गर्न, कार्यालयप्रति जनविश्वास बढाउन, कार्यरत जनशक्तिको उत्प्रेरणा मनोबल उच्च राख्न, उचित कार्य वातावरणको निर्माण गर्न आदि रहेको छ। आजको भिडियोमा महिला विकास निरीक्षकको नमुना प्रश्न, जसमा छोटो उत्तरमा 10वटा प्रश्न सोध्छ, ती 10वटा प्रश्नहरूको समाधानसहित लिएर उपस्थित भयो। हजुरहरूले धेरै लाइक र सेयर गर्नुहोला। आजको लागि हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।